छोडिदिएको, मैले माया मारिसकेको, मैले भनेको पनि हो, मैले माया मारिसकेको, मैले जे गरेँ, म जे गर्छु, जहाँ जान्छु, मलाई खुसी नगर है मैले।
हजुर गल्ती भयो, अब नगर्ने काम मैले गरेँ होइन, यस्तो काम मैले गर्नु पनि हुन्थेन।
हजुर।
अब दाजुलाई गल्ती भएको होइन, अब गल्ती दाजु, अब हाम्रो गल्ती पनि दाजुलाई हामी दाइ, हामी गल्ती भयो भने पनि दाजुलाई लागेको छैन मलाई हामी।
हजुर।
हजुर हो, किनभने त हामीले नगर्ने काम गरिहाल्यौँ होइन, अब गरिसकेपछि त अब यस्तो त भइ त गयो, अब बाउ जस्तो मान्छेको यस्तो गरियो होइन। अब
तिमीलाई त यहाँ दाइले भन्दै हुनुहुन्थ्यो सानोमा जन्मिँदाखेरि आमा बिरामी हुनुहुन्थ्यो अरे, अनि हस्पिटल लान पनि सघाउनु भएको थियो अरे होइन? र नौरानको दिन नाम राख्दा पनि नौरान पनि तपाईँ हुनुहुन्थ्यो होइन? त्यो बच्चा आज हुर्किएर हेर्नुहोस् त, हुर्किएर अनि उसैको श्रीमती तपाईँले पनि उडाइदिनु भयो नि त।
हजुर यो चाहिँ के हो त्यो थाहा भएन मेरो।
अनि एउटा कुरो ल ठिक छ, तपाईँले माफी माग्दै हुनुहुन्छ कि, एउटा कुरा चाहिँ सोध्नु पऱ्यो ल, माइन्ड नगर्नु है।
हजुर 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 किन माइन्ड गर्नु,
अर्काको श्रीमती उडाउँदा कतिको रमाइलो हुँदो रहेछ?
यो चाहिँ नहुँदो रहेछ सर, नहुँदो रहेछ, यो चाहिँ अरू गाह्रो हुँदो रहेछ।
ए नहुँदो रहेछ? के हुँदो रहेछ त?
राईको जिम्मामा रही म आमाले भेटघाट गर्न पाउने र निजको स्वास्थ्य, शिक्षा, पालन पोषण र अंश लगायत सम्पूर्ण दायित्व बाबु जिम्मामा रहने गरी मिल्नमा मन्जुर भएको र प्रतिवादी पनि सोही कुरामा मिल्न मन्जुर भएको। यति होइन।
उहाँको माया थियो र त तपाईँलाई त्यो गर्यो, उहाँले तपाईँलाई माया गर्नुहुन्थ्यो र त तपाईँ कतै अर्को कोसँग लाग्यो कि कहाँ गयो कि के गर्यो कि के खायो कसो गर्यो, अप्ठ्यारो बाटोमा पो हिँड्यो कि के गर्यो, त्यो माया गरेर पो तपाईँले त्यो खोजी नीति गरेको त होइन? तर तपाईँले त्यसलाई चाहिँ उल्टो नेगेटिभमा सोचिदिनु भयो क्या।
ए हजुर, होइन, माया गरेँ के गरेँ म जान्दिनँ, मैले गल्ती गरेँ, अब माफी लायकको छैनौँ हामी।
हजुर हजुर।
मैले जसलाई मैले उसलाई मैले भगाएँ, जे गरेँ, म उसँगै जिन्दगी बिताउँछु।
दर्शकबिन, अन्तत श्रीमान श्रीमती छुट्टिने भएका छन्। करिब 5 महिना अगाडि इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 7बाट फरार भएका गाउँले देवर भाउजू भारतको सिक्किमको साङमार्तम भन्ने ठाउँमा भेटिसके पछाडि हामीले लिएर आएका थियौँ र यतिखेर इलामको जिल्ला अदालतमा उनीहरू छुटिने एउटा सम्झौता पत्र गरिएको छ र दुवैजनातर्फ डिभोर्स गर्ने कुरा भइसके पछाडि यतिखेर दुवैजनालाई लिएर डिभोर्स गरिने भएको छ। रविना राई र राम विक करिब 5 महिना अगाडि सिक्किमको साङमार्तममा भागेर गएका थिए भने सुभाष राईले उनीहरूको खोजीको लागि प्रहरीमा उजुरी समेत दिएका थिए र प्रहरीबाट पहिला नै उनीहरूलाई जिम्मा लिइसकेर यतिखेर अदालतमा अन्तिम चरणको लागि हामीले लिएर गएका छौँ र सही छाप भइरहेछ, तपाईँले हेर्दै हुनुहुन्छ। र दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ कृपया आफ्नो सुझाव, सल्लाह, सुझाव, प्रतिक्रिया अनिवार्य दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी हलगाना चोक। Phone number 9813870496।
के भन्नु सुभाष अनि अब झैझगडा भयो, खाना लाउन दिएन। म अनि 4-5 महिना अगाडिदेखि माइतीमा गएर बसेको छु। अनि पछि भेटेर के गर्ने त हामी, साउन पहिलो हप्तामा भेटेर के गर्ने त हामी भनेर सल्लाह गर्दाखेरि चाहिँ अब घरमा आउन नदिने, घर व्यवहार नहुने भएकोले गर्दा मैले सम्बन्ध विच्छेद मुद्दा दायर गरेँ भनेर केटीले हाल्यो होइन। तपाईँले अब छोरासम्म जन्मेको हो, बिहे गरेको हाम्रो ठिक छ, मैले उसलाई चाहिँ कुनै पनि प्रकारको शारीरिक मानसिक यातना दिएको छैन, खाना लाउन नदिई घरबाट निकाला गरेको होइन। वादीले पनि अंश बिना सम्बन्ध विच्छेदमा गरेको हुँदा सम्बन्ध विच्छेद गर्न मन्जुर छु भनेर तपाईँको त्यो खण्डन गरेर हालिदियो है, त्यति हाल्यो। अब धेरै सुनाइनँ मैले। अनि हामीले हाम्रो जिस्ट कुरो चाहिँ तपाईँहरूलाई म उसलाई त सुनाइदिइसकेँ। हामी वादी प्रतिवादीहरू आपसमा झगडा गरिआयौँ, तापनि अब झगडा नगरौँ, घर मिली बसौँ भन्ने मिलिआएको बेहोरा के छ भने, म वादी रबिना राईले प्रतिवादी सुभाष राईसँग पति पत्नीको सम्बन्ध कायम राखी एका समूहमा बस्न नसक्ने भएको हुँदा विपक्षीसँग सम्बन्ध विच्छेद हुने गरी अंशको सम्बन्धमा अंश नलिई नाबालक छोरा सुगम राई प्रतिवादी सुभाष राईको जिम्मामा रही म आमाले भेटघाट गर्न पाउने र निजको स्वास्थ्य, शिक्षा, पालन पोषण र अंश लगायत सम्पूर्ण दायित्व बाबु जिम्मामा रहने गरी मिल्न मन्जुर भएको र म प्रतिवादी पनि विपक्षीवादीको शर्त सहमति बमोजिम वादीसँग पति पत्नीको नाता सम्बन्ध।
दर्शकवृन्द, हामीले फलो गरिरहेको एउटा एकदमै जटिल विषयवस्तु थियो, जहाँ चाहिँ सुभाष राईको श्रीमती विगत 5 महिना अघिदेखि फरार थिइन् र फरार भएपछि पनि उहाँले सम्पर्क गरिरहेकी थिइन् कि म काम गर्दैछु भन्ने खालको कुरा। तपाईँले किन भिडियो बनाउनु भएको? काम गर्दैछु, एकछिन म फेरि सुरु गर्छु ल।
खेलान्ची मानिरहेको थियो, कानुनी कुरो पो थियो त। उसलाई मुएर छ नि त प्रश्न, बस्नु नबस्नु।
भयो होइन? भएन? एकछिन है। दर्शकवृन्द, हामीले फलो गरिरहेको एउटा विषयवस्तु जहाँ चाहिँ इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 7बाट सुभाष राईको श्रीमती उहाँ चाहिँ हराउनु भएको थियो र हामीले खोज्दै जाँदा चाहिँ यहाँ भाइ राम विक र रबिना राई उहाँहरूलाई हामीले सिक्किममा भेटेका थियौँ र उहाँहरू अहिले इलाम आइपुगेर पनि भर्खरै मात्रै जिल्ला अदालतबाट काम सकेर निस्किसकेको अवस्था छ। मानौ उहाँहरूको फाइनल डिभोर्स प्रक्रिया भइसक्यो, बस थोरै न्यायाधीश नभएको कारणले गर्दा फैसला मात्रै हुन बाँकी, बाँकी सब काम भइसक्यो र अहिले अन्तमा छौँ। उहाँको श्रीमती हराएपछि पनि उहाँले सम्पर्कमा आइराख्नु भएको थियो, 3 महिना जति फोन गर्नुभएको थियो होइन, 3 महिना जति फोन गर्नुभएको थियो, म काम गर्दै थिएँ भन्ने खालको कुराहरू गर्नुभएको थियो, तर त्यतिखेर फरार नै हुनुहुन्थ्यो। म यसै विषयमा अब उहाँले श्रीमती त गुमाउनु भयो, उहाँको पीडा होला होइन, र अब भाइले र उहाँ दुईजनाले त गल्ती अब गरेकै हो होइन, र उहाँहरूको मनमा पनि त अब त्यस्तो इसिबी रिसिबी चाहिँ नहोस् भनेर एउटा प्रमाणको लागि मैले यो भिडियो तयार पार्दैछु। सबैभन्दा सुरुमा यहाँ भाइसँग कुरा गर्छु।
हजुर धन्यवाद।
त यतिकै बस्नु न।
हजुर मेरो हजुर गल्ती भयो, अब नगर्ने काम मैले गरेँ होइन, यस्तो काम मैले गर्नु पनि हुन्थेन।
हजुर
अब दाजुलाई गल्ती भइगयो होइन, अब गल्ती दाजु अब हाम्रो गल्ती पनि दाजुलाई हामी दाइ हामी गल्ती भयो भने पनि दाजुलाई लागेको छैन मलाई हामी।
हजुर,
हजुर हो, किनभने त हामीले नगर्ने काम गरिहाल्यौँ होइन। अब गरिसकेपछि त अब यस्तो त भइ त गयो, अब बाउ जस्तो मान्छेको यस्तो गरियो होइन। अब
तिमीलाई त यहाँ दाइले भन्दै हुनुहुन्थ्यो सानोमा जन्मिँदाखेरि आमा बिरामी हुनुहुन्थ्यो अरे, अनि हस्पिटल लान पनि सघाउनु भएको थियो अरे होइन, र नौरानको दिन नाम राख्दा पनि नौरान पनि तपाईँ हुनुहुन्थ्यो होइन। त्यो बच्चा आज हुर्किएर हेर्नुहोस् त, हुर्किएर अनि उसैको श्रीमती तपाईँले पनि उडाइदिनु भयो नि त।
हजुर यो चाहिँ के हो त्यो त थाहा भएन अब मेरो।
अनि एउटा कुरो ल ठिक छ, तपाईँले माफी माग्दै हुनुहुन्छ कि, एउटा कुरा चाहिँ सोध्नु पऱ्यो ल, माइन्ड नगर्नु है।
हजुर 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 किन माइन्ड गर्नु,
अर्काको श्रीमती उडाउँदा कतिको रमाइलो हुँदो रहेछ?
यो चाहिँ नहुँदो रहेछ सर, नहुँदो रहेछ।
ए नहुँदो रहेछ? के हुँदो रहेछ त?
यो चाहिँ हर गाह्रो हुँदो रहेछ, एकदम गाह्रो हुँदो रहेछ। यसो जिन्दगीमा कसैको अब मेरो पनि सन्तानमा कसै होस्, मेरो दाजुभाइ पनि कहिले कसैको नहोस्, यसो कसैलाई नपरोस्। यो त हामी अजन्म परिहाल्यौँ होइन, एकदम त अजन्म
भोग्नु जे भोग्नु नभोग्नु भोग्नु पर्दो रहेछ है।
एकदम त्यो त एट वेटमा सुत्नु पर्दो रहेछ, हर कुरा बन्नु पर्दो रहेछ होइन। यो चाहिँ लास्ट मैले आफै गल्ती गरेछु सर।
गल्ती गर्नु है।
हजुर हजुर
होइन, हेर्नु सुभाष राई हुनुहुन्छ, अब तपाईँको छिमेकी दाई हो होइन, उहाँले डिभोर्स सरल रूपमा आएर छोडिदिनु भनेको एउटा माफी दिए सर, यति सम्झिनु है, नत्र ठुल्ठुलो घटनाहरू घटेको हामीले देखेकै हो होइन।
हजुर हजुर हो हजुर एकदम हो त। हजुर
ठिक छ, तपाईँले आफ्नो तर्फबाट माफी माग्नुभयो होइन, राम्रो कुरा हो।
हजुर हजुर
अब तपाईँले अर्काको श्रीमती लानु तपाईँको कुरा आयो होइन।
हजुर
अब म तपाईँसँग जोडिन्छु है, उहाँ त कन्ने केटा हो, तपाईँभन्दा 10 वर्ष कान्छो मान्छे होइन, तर तपाईँ चाहिँ तपाईँले चाहिँ एकछिन हौ, के कुरा भयो?
हजुर।
तपाईँले 10 वर्ष कान्छो भाइ, 10 वर्ष कान्छो भाइ छोरा जस्तो मान्छे, हेर्नु आफै सम्झिनु एउटा देवर जस्तो होइन, अनि उहाँ भाइलाई भगाउँदै गर्दाखेरि मेरो छोराछोरी मेरो श्रीमान के होला, भोलि गएर मलाई रेड ह्यान्ड पक्रे जसरी पक्रियौँ हामीले होइन, पक्रेला के होला कसो होला, अप्ठ्यारो पर्ला, तपाईँ त ल त्यतिकै गति छाडै हो, उहाँको त जिन्दगी बर्बाद हुन्थ्यो नि त।
हजुर हजुर हजुर।
त्यो चाहिँ कुरा किन सोच्नु भएन? म थोरै सोध्न चाहेँ।
होइन, मैले धेरै सोचेको थिएँ होइन, मैले मेरो त अब जिन्दगी यसै सकेको उसै सकेको। अनि अब उसले बारम्बार मेरो श्रीमानले बारम्बार आँखा लाउने टर्चर गर्ने गर्दाखेरि मैले चाहिँ अब पहिला अर्कै भाइ, पछि अर्कै भाइ, अन्तिम चाहिँ उयो।
यता सुन्नु, यहाँ एउटा कुरा भन्छु है म तपाईँलाई, अलि यता फर्किनु न।
अनि जे
आँखा लायो, केयरिङ गर्यो, तपाईँलाई कहाँ गयो कसो गर्यो, चियो चर्चा गर्यो, तपाईँलाई गाली गर्यो, कतै अप्ठ्यारो अलग बाटोमा पो हिँड्यो कि भनेर उहाँले निकै तपाईँलाई केयर पनि गर्यो होइन, पछ्याइ पनि हिँड्यो होला हो, सुराकी पनि गर्यो होला।
हजुर हजुर खै गरे गरे होला सर। हजुर हजुर हजुर
एक सेकेन्ड, तपाईँलाई जसले उहाँले गर्यो नि होइन, उहाँको माया थियो र त तपाईँलाई त्यो गर्यो, उहाँले तपाईँलाई माया गर्नुहुन्थ्यो र त तपाईँ कतै अर्को कोसँग लाग्यो कि कहाँ गयो कि के गर्यो कि के खायो कसो गर्यो, अप्ठ्यारो बाटोमा पो हिँड्यो कि के गर्यो, त्यो माया गरेर पो तपाईँले त्यो खोजी नीति गरेको त होइन, तर तपाईँले त्यसलाई चाहिँ उल्टो नेगेटिभमा सोचिदिनु भयो क्या।
ए हजुर, होइन माया गरेँ के गरेँ म जान्दिनँ, मैले गल्ती गरेँ, अब माफी लायकको छैनौँ हामी।
हजुर हजुर
मैले जसलाई मैले उसलाई मैले भगाएँ जे गरेँ म उसँगै जिन्दगी बिताउँछु, त्यहाँभन्दा म केही भन्न सक्दिनँ अरू। उसले उहाँले धेरै माया गर्नुभएको थिएछ, माया गरेर हामी यहाँ मिडिया सामु आइपुग्यौँ, उहाँको माया देखिराख्नु भयो होला होइन, यो देख्नुभयो, देख्नुभयो कति धेरै हानेको छैन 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 छैन
हजुर देख्यौँ त। अब हेर्नु, तपाईँलाई त्यत्रो परदेखि खोजेर लिएर आएर तपाईँलाई उहाँले एक थप्पड हान्यो, एक थप्पड लायो, नत्र नि फरार श्रीमती भेट्ने बित्तिकै मान्छेले नि राम धुलाई हानेको भिडियो हाम्रो नै छ।
हजुर त्यो होइन राम धुलाई हान्नु हुन्थ्यो होला, गरेन केही गरेन गर्नुहुन्न उहाँ त यो
हेर्न, तपाईँलाई गाली गर्यो उहाँले, लो गाली गर्यो, केही गर्यो, के गर्यो? यदि त्यति त त्यस्तै रिस भएको भए दुईजनाले त्यतिखेर थप्पड दिइहाल्थ्यो नि, दिँदैन थियो।
हजुर दिनु दिन्थ्यो दिन्थ्यो
तर किन उहाँले चाहिँ अब उनीहरूको यति गयो गयो ल ठिकै छ गरी खाउन् भनेर सर्लक्क आएर अदालतमा दुवैजनाको मिसाल पनि पेस भयो, दर्ता पनि भइसक्यो।
हजुर भयो भयो
न्यायाधीश भएको भए आजै तपाईँहरूको सबै कुरो सकिन्थ्यो होइन, हो कि होइन भन्नु त?
हजुर
अनि व्यवहारले बुझ्ने हो क्या यो कुरा भनेको, हो कि होइन भन्नु न?
हजुर बुझिसकेको हजुर हो।
ल म सुभाषजीसँग जोडेँ है। तपाईँको अब श्रीमती त गयो त, अब के गर्ने, अब फाइनल गइसक्यो, फाइनलै गइसक्यो, अब कानुनी रूपमा पनि गइसक्यो। अब
होइन सर, यो श्रीमती मेरो गयो भन्ने बारेमा चाहिँ मैले 79 सालदेखि नै मैले थाहा पाएको, तर मैले मेन त्रुटि समस्या चाहिँ कहाँ छ त भनेर प्रमाण कानुनमा ल्याउनुको लागि मैले फलो मात्रै गरिरहेको थिएँ सर।
त्यस तपाईँसँग मुख्य प्रमाण भएन।
मुख्य प्रमाण पनि थियो, तर जस दुईजना पक्रिनुलाई मैले नसकेको कारणले गर्दा म यो आस्थामा आएको। मैले किनभने 79 सालदेखि भोगेर आएको छु। मेरो बुढी कहाँ गयो, कहाँनिर डेटिङ वेटिङ सबै मलाई थाहा थियो, कसको बाइकमा गयो त्यो पनि थाहा थियो। मैले लगभग श्री अन्तु हाम्रो उको भेनाको भाइ मर्दाखेरि मैले 7 बजी आफै खाना पकाएर हिँडेर जानुपर्छ भनेर पठाउँदाखेरि राम सरको बाइक लगेर चाहिँ अन्तमा उ गरेर घुमेर चाहिँ बेलुका 5:30 बजी पुगेछ। मान्छे ठाउँ ठाउँमा थियो।
भाइले त अब हेर्नु,
अनि त्यतिखेरको प्रमाण 79 सालको प्रमाणमा मैले पक्रिसकेको थिएँ, तर यसरी साबुत दुईजना पक्रिन नसकेकोले गर्दाखेरि म कानुनदेखि मुनि पर्छु भनेर बसेको थिएँ।
अब यता सुन्नु है, यो कुरोमा यता एकछिन म तपाईँलाई भन्छु, अहिले यो कुरामा तपाईँको भनेको श्रीमतीसँगको मात्रै कुरा हो, उहाँ त थर्ड पर्सन मान्छे हो।
यो अहिले मात्रै होइन सर, गल्ती गरेको। हजुर
हेर्नुहोस्, जब तपाईँको श्रीमतीले मन दिएन भने यो भाइ त आउँदैन थियो,
हजुर, यो मन कसरी दियो भन्ने कुरा पनि मलाई थाहा छ सर।
कसरी दियो होला त?
यो कसरी मन दियो भने मैले समस्याको समाधान कसरी गर्दा एक दुई शब्द बोल्दा हुन्छ कि भनेर बुढीलाई भन्दाखेरि त्यो शब्दलाई कभर गरेर ए यो मान्छेले यो मान्छेलाई साह्रो पारेर यो मान्छे फेरि त्यो मान्छेलाई साह्रो एक एक पोइन्ट मैले पक्रेर राखेको छु। तर मैले चाहिँ के भने साबुत मैले व्यक्ति पक्रिनु नसकेकोले गर्दाखेरि हेर्नुहोस्, यिनीहरू हिँड्नुभन्दा अगाडि बारीको कलामुनि बसिरहेको देख्ने मान्छे छ, त्यो उनीहरूको सल्लाह गरेको प्रमाणित हेर्नुहोस् सबै कुरा छ। तर मैले लास्टमा के सम्झेँ भने मैले उसलाई भन्दा बढी मेरो छोराछोरी के आमाको माया भनेको छोराछोरीले चाहिँ कहिले नगुमाओस्, किनभने मेरो छोरीले पनि गुमाएको छ र सर्वप्रथम भन्नुपर्दा छोराले नगुमाओस्, उसले माया मलाई गरोस् नगरोस्, माया भनेको त कस्तो हुन्छ भने त्यो छोडेर जाँदा र मरेर जाँदा मर्ने माया होइन, हो कि हुन्छ? एउटा नाथे शरीर हो, त्यो शरीरमै मात्रै माया हुन्छ भने एउटा प्रमोसन कसैले गरेको छ भने ठिक छ, यो उसले गयो ठिक छ, उसले त अहिले एकदम हट कनेक्सनको प्रेम माया त होइन नि त। यो त सुन्नु, यसको जस्तै कस्तो हो भने यो चाहिँ भनेको शरीरप्रतिको माया मात्रै देखिन्छ, किनभने कन्या र कन्या केटीको लभ र अर्काको बुढी लगेर अर्कोको बिहे गर्नु भनेको चाहिँ एउटा
अब जेसुकै होस् न उनीहरूको कुरा भयो, तपाईँको त ठिक थियो, तपाईँले अब अहिले यहाँ हेर्नु है, अहिले एक सेकेन्ड, अहिले साँचो कुरा गर्नुपर्दा नि तपाईँको डिभोर्स भयो, उता पनि बिहे दर्ता भएको छैन।
भयो।
अब उहाँले तपाईँलाई लभ गर्न पनि सक्नुहुन्छ, उहाँलाई पनि लभ गर्न सक्नुहुन्छ, यति कुरा चाहिँ क्लियर,
त्यो वास्तविक कुरामा भनेको यस्तो हुन्छ, सर,
यति कुरा चाहिँ क्लियर हो नि, कन्ने हो नि फेरि।
थर्ड पर्सन उहाँले थर्ड पर्सन कसरी भन्नुभयो भने नि, उहाँ कन्या केटा हो, म बिहे गरेको हो।
त्यो कन्या केटा सुन्छु,
यहाँ एकछिन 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 म बोल्छु,
एकछिन तपाईँ, एकछिन म तपाईँलाई नि एकछिन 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 एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड, तपाईँ
तिमीले कन्या केटा हो भनेर प्रमाणित गर्नुपर्छ।
कसरी प्रमाणित गर्नु?
नबोल्नु, एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड।
हजुर
तपाईँसँग नि तपाईँको नि त्यो पुरानो कुरा जेसुकै होस् होइन, तपाईँको बोल्ने बाटो केही पनि छैन क्या, बुझ्नुभयो नि?
ठिक छ त्यसो भए उहीँ सोध्नुहुन्छ सकेको होइन, सकेको त किन सोध्नु होइन, बोल्ने बाटो छैन किन सोध्नुहुन्छ, सकेको त
तपाईँको नि यता सुन्नु होइन, तपाईँले त्यस्तै कुरा के अरे खोज्नु कोट्याउनु हुन्छ भने त तपाईँले त्यो बरु जो छ उहाँले एउटा श्रीमती त गुमाउँदैछ भने कमसेकम दुःख त पोकोस् न हौ भन्ने कुरा हो क्या, हो कि होइन?
होइन, खोजेको होइन नि, उता सोधिदिनु न, भन्न दिनु न, बोल्नु दिनु न, लु दुःख बोक्दिनँ, रोइ गर्दिनँ, अस्ति पनि रुपैँ हो, आजै पनि रोइदिनँ।
हो कि होइन? तर रुवा त तपाईँ पनि हो नि त,
मै अरू आउने भगवान्, मैले भने त माफ मागे त मै अरू आउने, मै सबै गर्ने, सबै मै हो भने सकिहाल्यो, देख्नु पऱ्यो, त्यो देखिसकेको छ किन देख्नु भयो के छ।
रुवाउने तपाईँ हो कि होइन भन्नु न? अनि अब त्यो त छर्लङ्ग देखिएको छ त, अनि के गर्नु त? अनि अब भोलि गएर यो भाइलाई नि रुवाउनु भयो भने, भाइ रुवायो भने के गर्ने?
रह्यो भने त के गर्नु सर, अब म त अब त रुन बाध्यतै परिहाल्छ हो नि।
हो, रुवाउँदैन होला नि त।
त्यसो त अब थाहा छैन सर, पछि लागि त कसैले देखेर आएको हुँदैन, पछि देखेको हुन्छ जे हुन्छ त्यतिखेर हुन्छ नि सर।
होइन, रुन्छु बस्छु नि, अब के
हो,
पछिको लागि देखेको थिएन भने कसरी चाहिँ अहिले देखिन्छ अर्काको भविष्य बिगारेर?
हो नि,
अहिले त छ्याङ्गै देखिरहेको छौँ नि, हामी सबै देखिरहेको छौँ।
मैले त बिगारेको होइन नि, तपाईँको बिगारेको नि
अहिले पछिको देख्दैछौँ नि त हामी।
बिगारेको होइन भने पछिमा 4-5 महिना सुत्दा अहिलेसम्म बिगारेको होइन भन्छ, यसले चाहिँ के भन्नु?
होइन सर। यस्तो कुरा हुन्थेन पनि। उहाँ हुनुहुन्छ, उहाँले के भन्नुभयो भने मैले भन्छु भन्दाखेरि
अलिकति यता अलिकति क्लोज बसौँ न, अलि यतिकोमा आउनु, यता अलि यता आउनु न भाइ, यता आउनु।
होइन, भन्छु भन्दाखेरि नभन्नु होइन, किन भन्नु भन्दै, किन मैले भनेको सबै कुरा उसको घर फिल्म किन सँगै पार्नु, अस्ति त मैले यसो भनेपछि त बिग्रिसक्यो, यसो मेरो कटेको गइसक्यो जिन्दगी, भनौँ घर परिवार भन्दाखेरि नभनौँ, यताबाट भन्नुभएको जे पर्छ म गर्छु भन्नुभयो।
तर हेर भाइ, तिम्रो गल्ती भनेको नि भाउजूले भागौँ भन्यो, तिमी भाग्नु चाहिँ गल्ती हो।
हजुर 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 हजुर, त्यो त एकदम गल्ती छ सर।
भाउजूले त भागौँ भन्यो, तर त्यतिखेर भाग्दै गर्दाखेरि दाजु तपाईँको बुढीले मलाई भागौँ भन्दैछ, म फस्छु, यो के हुँदैछ यहाँ भनेर दाजुलाई फोन गरेको भए हुन्थ्यो।
हो त्यो त
यता बाउआमा, यहाँ बुवा आउनुहुन्छ नि, बुवा आउनु त यहाँ, म तपाईँसँग सोध्छु एकछिन एकछिन।
हजुर, यहाँ छु नि सर।
बुवा, तपाईँको छोराले यहाँ अब हुनु त तपाईँको बुहारी नै हो, यता पनि त अब छोरा सम्मानकै हो होइन, बुहारी त बुहारी थियो होइन।
छोरै हो नि, पहिलाबाटै बुहारी नै भयो।
एउटा छोराको बुहारी अर्को छोराले उडाउँदै गर्दाखेरि तपाईँले चाहिँ तपाईँलाई खबर गरेको थियो?
थिएन सर, थिएन।
तपाईँले बाबुआमालाई खबर गर्नुभयो?
थिएन नै।
तर तपाईँहरू त साँडे हो नि त, मनमर्जी कुद्ने हो कि होइन भन्नु न, कसले के गर्नु सक्छ र?
हजुर हो, यो त
आइज पक्रेर देखा पनि भन्नुभएछ, मैले त हेरेँ रेकर्ड त, हो कि होइन?
हजुर हो, त्यो हो, त्यो त भनेको कुरा हो।
तर कानुनले नि भाइ, अपराध गरेर हिँड्ने मान्छेलाई नि कानुनले पानी मुनि गए पनि छोड्दैन भन्ने कुरो यो कुरा बुझे हुन्छ, हो कि होइन?
हजुर हजुर हो, यो त हो सर, हो एकदमै।
आज कसरी पक्रियो? अन्तिममा जङ्गलतिर भाग्नु पनि पर्यो होइन?
हजुर हो, हो नि यो त।
अनि जङ्गलतिर भाग्दाखेरि थुर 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 भएर खुट्टा अलिक कमाउँदै हिँड्नु नसक्ने मान्छे नि तपाईँ हो कि होइन?
हो
त्यो दिन आउँछ, यो अवस्था आउँछ भन्ने कुरा पहिला सोच्नु पर्थ्यो नि त तपाईँले।
होइन, आयो आयो ठिकै। होइन, म त्यस्तो जानेको पनि थिइनँ, बुझेको पनि थिइनँ होइन, पहिलोचोटि परेँ।
अनि नजाने, जानेको छुइनँ, बुझेको छुइनँ भन्दै अनि कन्ने केटा चाहिँ उडाएर टाप ठोक्दिने बुढा र छोराछोरी छोडेर।
सर्प।
हो, एकछिन एकछिन, हो कि छोडिदिने त्यसरी।
छोडिदिएको, मैले माया मारिसकेको, मैले भनेको पनि हो, मैले माया मारिसकेको, मैले जे गरेँ, म जे गर्छु, जहाँ जान्छु, मलाई खुसी नगर है मैले भनेको।
माया मार्नुको कारण के?
माया मार्नुको कारण जहिले कुटपिट, आँखा लाउने, दुनियाँ देखाउने छ, के छ त?
म तपाईँले यो भन्नुभयो कि माया मार्नुको कारण यहाँ हेर्नुहोस् हिरो यता, यहाँ अलि यता आउनु भयो, यता यहाँ अहिले देखेको त छर्लङ्ग यो हो नि त। हेर्नुहोस् है, तपाईँले माया मार्नुको कारण यता माया गाँस्नु हो, हामीले देखेको त यो छ अहिले, हामीले होइन सबैले देखे।
तपाईँले देख्नुभयो त्यो, हामीलाई सबैले देख्नुभयो, तपाईँहरूले रेड ह्यान्ड पक्रिनु भयो, तपाईँले मिडिया, तपाईँहरूले यहाँनिर खिचेर प्रत्यक्ष लाउनु भयो।
अनि।